नमस्कार नमस्कार। देश विदेशदेखि हेर्नुभएका सम्पूर्ण मेरा इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू, आज म पाल्पा जल्पा भन्ने ठाउँमा आएको छु र आज हामीभन्दा अलि पुरानो बुवा हुनुहुन्छ। बुवासँग म आज केही कुरा गर्न गइरहेको छु। बुवा नमस्ते।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
सन्चै।
अनि आजभोलि के गर्नु ह, यो गाउँमा चाहिँ पहिलाको भन्दा अहिले धेरै विकसित भयो जस्तो लाग्यो यो गाउँमा।
हजुर, यो पहिलाको भन्दा त धेरै विकसित भयो।
हजुर।
पहिला हामीलाई अब अलिकता दुःखै थियो।
हजुर।
यातायात अब बिमार हुँदाखेरि हामी अब यहाँबाट तान्चेन पनि हामीले मान्छे अब तपाईँको उसमा बोकेर लानु पर्थ्यो कि।
हजुर हजुर।
अहिले त अब बिरामी होस् कि अब जेसुकै होस् घर घरै अब हामी अब यातायातको सुविधा भएछ होइन।
हजुर हजुर।
हामी बिरामी भयो भने घरै चाहिँ पनि आएर लान पाइयो।
हजुर।
अनि अलिकता हाम्रो फेरि अब अहिले यहाँ अब वार्डमै वार्डमै यहाँभित्र चाहिँ हाम्रो अब सुत्केरीहरू गर्ने पनि यहीँ छ कि वार्डमै।
हजुर। हजुर। ए, स्वास्थ्य चौकी यहीँ छ?
स्वास्थ्य चौकी यहीँ छ।
हजुर।
अनि हाम्रो अब वार्डको पनि यहीँ भाङजिङ स्कुल पनि त्यहीँ पऱ्यो, एक ठाउँ पर्छ।
हजुर हजुर।
तर हामी हिजो त हाम्रो दुःख थियो, स्कुल पनि अब जम्मा हाम्रो कति थियो भन्दा हामीले पढ्दाखेरि 5 क्लासदेखि थिएन कि हेर्नुहोस्।
हजुर। हजुर हजुर।
5 क्लास पढेपछि कि जानु पर्थ्यो पाल्पामा,
हजुर हजुर। हजुर।
कि जानु पर्थ्यो हामी झरेवा यतातिर जानु पर्थ्यो कि।
हजुर। हजुर।
अब बाहुनको छोराहरू त जहाँ गए पनि पढे, तर हामी त्यति पढेपछि अन्त जानु सकिएन क्या।
हजुर। हजुर।
अनि पछि हाम्रो अब स्कुल पनि कोटा बढ्दै गयो, कोटा बढ्दै गयो।
हजुर।
अब हाम्रो पहिलाभन्दा हाम्रो अहिले के भन्छ, पहिला हामी के मट्टेल बालेर अथवा यो सल्लाहको दियालो बालेर पढ्न पर्थ्यो।
हजुर, मट्टीतेल, हजुर। दियालो। हजुर हजुर हजुर।
घरमा अब हाम्रो झाँटो ढेकी गरे पनि त्यही प्रयोग गरेर काम गर्नु पर्थ्यो।
हजुर। हजुर
आजभोलि के भन्दा पानी पनि अलिकता दुःख थियो कि तपाईँको पँधेरामा राति राति उछिनेर जानुपर्ने है।
हजुर। हजुर हजुर। हजुर।
अब उछिनेर गयो भने अरूले फेरि सकाइहाल्ने, कुर्न पर्ने, त्यस्तो दुःख थियो।
हजुर। हजुर।
अहिले पानी पनि हाम्रो अलिकता अब घर घरै धारा छ अहिले, सुविस्ता त पनि भएछ, यातायात पनि सुविस्ता भएछ।
हजुर। हजुर। हजुर।
अनि हाम्रो विद्युतको पनि अब प्रत्येक घरमा अब आफ्नो सक्दो अनुसार घरमा गोठमा जहाँ कोठा कोठा होइन, अब हामीलाई अब छोराछोरीहरूलाई नातिहरूलाई पढाउनलाई एकदम सुविधा भयो कि हेर्नुहोस्।
हजुर। हजुर। हजुर।
पहिलाको भन्दा त एकदम सुविधा।
हजुर।
अनि अलिकता हामीलाई के भन्छ दुःख लाग्छ के भन्दा, अब हिजो हाम्रो बाजेको पालामा खोरिया लिने, बारीमा जति उब्जनी गर्ने के त्यही अब ढेँडो आँटो त्यस्तै खाएर हामीले अब गर्थ्यौँ।
हजुर। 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 हजुर।
अनि तपाईँको पेडालु खेतरा गयो भने पेडालु अब मकै भुटेर भट्ट भुटेर खाइन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो बेला फेरि मकै पनि हुने, भट्ट पनि हुने।
हजुर।
आजभोलि भट्ट पनि हुने हेर्नुहोस्। खाने त्यही बजारकै चाउचाउ के खान्छ, झन् रोग लाग्यो हेर्नुहोस्, होइन र?
हजुर। हजुर।
त्यसरी रोग लाग्छ। अनि मान्छेलाई अब आफूसँग नभए पनि आफ्नो ज्यानलाई त माया लाग्ने रहेछ है।
हजुर, हो।
माया लाग्ने अनि त्यसलाई बचाउँछ भनेर लान्छ भने चाहिँ कति खर्च हुन्छ है।
हजुर।
खर्च गरेर सन्चो भइदिए त ठिकै हो कि।
हजुर।
खर्च गर्दा गर्दै खर्च पनि अब सकियो, अब उसलाई पनि त्यसै उपचार गर्ने कुरो भएन, त्यो गयो भने जिन्दगी गयो।
हजुर। हजुर। हजुर।
तर हाम्रो अचल के भयो भन्दा पहिलाको सागपात सिस्नो के के खाएर मान्छेहरू कति मोटा र बलिया हुन्थे कि बुढाहरू, हँ?
हजुर हजुर हजुर
अब पड्का बाँडेर नाङ्गै हुन्थे। अचेल के हुन्छ भन्दा अब यहाँ गयो त्यहाँ गए पनि दोकान छ, त्यहाँबाट ऊ पल्तिर गए पनि दोकान छ।
हजुर हजुर
अब घरको त्यो पेँडालु त्यो उसिनेको मकै भुटेको मकै हेर्ने कुरो भएन कि,
हजुर तिनी हेर्दैनन् अहिलेकाले, अहिलेकाले।
हेर्दैन अहिलेकाले। त्यही तपाईँको अहिले सागसब्जी खाए पनि फेरि सबै विषादी राखेको हुन्छ कि होइन र, उब्जाउ बढी गर्नको लागि।
हजुर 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 हो, हजुर हजुर
त्यसले गर्दाखेरि मान्छेलाई रोग लागेको हेर्नुहोस्, रोग लागेर अहिले अघि मैले भने त्यही हिसाबले अचेल मान्छेलाई अलिकता आफ्नो ऊ छ भने कमाउनलाई सजिलै छ है।
हजुर हजुर हजुर
तर खर्च भइदियो कहाँबाट? त्यो खाने चिजबाट के, खाने चिजबाट हाम्रो धेरै मान्छेलाई घाटा पुरेको छ हेर्नुहोस्।
खाने चिजबाट धेरै। हजुर
त्यो मैले देखेको कुरा।
हजुर
अनि हाम्रो गाउँघरभन्दा अझ बजारमा है, अब किन भन्दाखेरि गाउँघर र बजारमा झन् गाउँघरभन्दा हामी त यहाँ चिसो हावाले पनि अलिकता चिसो पानीले पनि हामीलाई केही स्वास्थ्यलाई उ दिन्छ, बजारमा झन् भन्न परेन कि।
हजुर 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 हजुर
अब यो गरम वैशाख जेठ असार साउनसम्म हाम्रो त्यहाँ त अब न चिसो हावा पाइन्छ न पानी पाइन्छ।
हजुर हजुर हजुर
अब बाहिर बस्नै सकिन्न, भित्र बस्यो भने त्यो गरमले झन् गरम है, त्यो पङ्खाले पनि झन् चुस्ने रहेछ।
हजुर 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 चुस्दैन। ए
त्यो बुझेँ कि मैले। अब त्यता छोराहरू छ छोरी छन् कि अब गएर बसिन्छ।
ए हजुर हजुर
तर त्यता अब यो तपाईँको वैशाख जेठ असारसम्म त बस्नै सकिन्न कि।
ए अनि बुवालाई म एउटा कुरा रोकेँ, हजुरले आफ्नो यहाँको यो बस्तीको ठेगाना, आफ्नो नाम एकचोटि यहाँलाई सर भनिदिनु न। हजुरलाई जहाँबाट नै आज हाम्रो हजुरको इष्टमित्रले हेर्नुभएको छ, उहाँले हजुरलाई चिन्नको लागि।
हजुर हजुर। ए हुन्छ, मेरो नाम मिनबहादुर राणा हो।
हजुर
मेरो अब गाउँ साकिनी पऱ्यो, टोल साकिनी, अनि पूर्वखोला गाउँपालिका वार्ड नम्बर 2 गाउँ हो।
हजुर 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 हजुर
र आज हामी यहाँ बाबुसँग बसेको ठाउँ
हजुर
बगेला भन्ने ठाउँ हो।
बगेला। हजुर हजुर
यो बगेला भन्ने हाम्रो यहाँ खेल मैदान पनि छ।
हजुर
हामी 25 गतेको दिनदेखि आजसम्म अब खेल खेलाएर आज अब सिद्ध्याएर हामी यहाँ बसेर बाबुसँग यसो गफ गर्न पाउँदाखेरि म पनि साह्रै खुसी छु है।
हजुर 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 धन्यवाद छ हजुरलाई पनि।
यो सबैले देख्नुभयो भने यसलाई पनि उ गरेर भिडियो गरेर हेरिदिनु होला।
हजुर हजुर हजुर।
र
अनि भिडियो गरेर सबै गाउँका जो पनि हुनुहुन्छ सबैजनाले हेर्नुहोला, माया गरिदिनु होला होइन।
हजुर हजुर, माया गरिदिनु होला।
तर हिजो यो हाम्रो साकिनेमा एउटा भलिबल प्रतियोगिता थियो होइन, त्यहाँ अब म आफै सीमित अब जमुना राणा खुमन अधिकारी जस्ता पनि आएर हिजो रमाइलो भयो, हजुर पनि नाच्नु भएको थियो।
हजुर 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 हजुर,
हजुरलाई कस्तो लाग्यो त्यो हिजोको रमाइलो?
एकदम रमाइलो लाग्यो। अब म
त्यो बालापनलाई सम्झिनु भयो त्यो हिजो? अब हामी चाहिँ अब हजुरभन्दा पनि अलि माथिको त म परेँ, हजुरले त धेरै दुःखहरू बेहोर्नुको छ होइन।
एकदम हजुर हजुर
हजुरको पालामा त अझै त्यो रमाइलो थियो होला। त्यसपछि म आएँ, हाम्रो जमानामा पनि त्यति अब केटाटीमा जाँदाखेरि नाचिन्थ्यो क्या त्यस्तै।
हजुर हजुर।
हिजो हजुरलाई त्यो बालापनको अलिकति सम्झना पनि आयो होला सबै नाच्दाखेरि।
होइन, मलाई बालापनमा भन्दा यो हाम्रो ठुलो नाचको मैले बच्चाहरू पाए पनि मरुनी नाचेको मान्छे हो कि, मारुनी नाच ठुलो नाचको।
हजुर। ए मारुनी, हजुर हजुर हजुर
अहिले ठुलो नाचको फेरि म अगुवा हो फेरि।
अगुवा, हजुर हजुर
हजुर। अस्ति मैले कर्नाटक पनि लगाएको हो।
हजुर
कर्नाटक पनि कति मान्छे जस्तो तपाईँहरू हिजो यहाँ आउँदाखेरि दर्शकहरू आउनुभएको थियो नि, त्यसरी पनि त्यहाँ जम्मा भएर बुढाहरू बुढीहरू होइन, दिदी पनि दाजुभाइहरू त्यति जम्मा भएर त्यहाँ ओहो तपाईँले त यस्तो पो गाउने रहेछ,
हजुर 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 अँ ए
कहाँबाट सिक्नुभयो भन्ने कुरो पनि गर्नुभएको थियो यो मिनबहादुर हिजो सरले।
हजुर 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 हजुर
मैले यो गीत मैले आफू नाच्दा नाच्दै यो मनमा राखेको कुरो हो।
हजुर हजुर हजुर।
तर पछि आफूले अलिकता गर्दै जाँदाखेरि सरस्वती पनि दिँदो रहेछ जस्तो लाग्छ मलाई, होइन र?
हजुर हजुर हो हो हजुर हजुर।
सरस्वती नदिने भने त त्यो अहिले गाएको अहिले चाहिँ अब सुन्यो बिर्स्यो, होइन र?
हजुर हजुर हजुर।
तर सरस्वती दिँदो रहेछ।
हजुर
र मलाई अहिले यहाँ ज्ञानबहादुर विक हुनुहुन्छ, ज्ञानबहादुर विकलाई मैले मेरो साथी राखेको छु कि, म अगुवा, उहाँ दोस्रो हो।
हजुर। हजुर। ए हजुर हजुर।
त्यसरी हामी मिलेर गर्छौँ।
ए हजुर हजुर।
र छन् त यहाँ गाउँलेहरू सबै छन्, तर ठुलो नाचमा हाम्रो रमाइलो गर्दा अझै झन् हाम्रो राष्ट्रिय कलाकारहरू आउँदाखेरि अझै मलाई राम्रो लाग्यो।
हजुर। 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 ए
किन भन्दाखेरि आफूले गरेको त सधैँभरि देखिन्छ होइन, गरिन्छ त्यो छुट्टै भयो।
हजुर हजुर हजुर।
तर राष्ट्रिय कलाकार त हाम्रो टिभीमा उसमा देखिन्छ, तर हाम्रो यहाँ अब हाम्रो
हजुर। गाउँघरमा गरेको चाहिँ नदेखिने।
गाउँघरमा चाहिँ आफै कलाकार आएर सामुन्ने देख्न पाउँदाखेरि म साह्रै खुसी लाग्यो।
ए हजुर हजुर।
र तपाईँहरू पनि
हजुर
गाउनुभयो, जमुना राणाले गाउनुभयो, हाम्रो खुमन अर्काले गाउनुभयो।
हजुर। हजुर
त्यसमा हामी अब धेरै खुसी। जमुना राणा त यहीँको हो, भए पनि अब आफूले भन्यो यो जङ्गलमा मारा हिँड्दाखेरि घाँस काट्न हिँड्दाखेरि गाइन्थ्यो, अहिले यसरी अलिकता गायक भएर पनि आएर गाउन पाएँ भनेर उहाँले पनि भन्नुभयो।
हजुर। हजुर। हजुर हजुर। ए हजुर हजुर।
हामीलाई पनि धेरै खुसी लाग्यो कि।
हजुर हजुर।
र तपाईँले पनि त्यहाँ गाउनुभयो, खुमन अर्काले गाउनुभयो, अरू दर्शकहरू पनि कति नाचे है।
हजुर हजुर। हजुर।
तर यो भनेको अब हाम्रो निम्तो नभए तपाईँहरू पनि त्यसै आउने कुरो त थिएन।
हजुर। हजुर हजुर हजुर।
हामीले निम्तो गऱ्यौँ र हाम्रो अलिकता यहाँ दाजियो।
हजुर। हजुर।
किन दाजियो भन्दाखेरि हाम्रो त्यहाँ स्कुल पनि छ, स्कुलमा हाम्रो त्यो वैशाख 1 गते साल पनि फेरिने, त्यहाँ रमाइलो गर्ने भन्ने कुरो हेर्नुहोस्।
हजुर। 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 हजुर हजुर।
तर हामीलाई के भयो भन्दा हाम्रो अलिकता चित्त दुखायो।
हजुर। हजुर।
चित्त दुखेको कारणले हामीले यहाँ जुधाएको।
हजुर।
अघि सोध्नु भएको थियो तपाईँले, हाम्रो भने जस्तो नहुँदाखेरि चित्त दुखाउँदो हुँदाखेरि हाम्रो यहाँ जुधाएको हो।
हजुर हजुर हजुर। हजुर। हजुर।
तर त्यता पनि हाम्रो माया छ, यो ठाउँलाई झन् अब भन्न परेन।
हजुर। हजुर।
तर हिजो तपाईँहरू आउनुभयो, यहाँबाट त्यहाँ जानलाई कति छ र एउटै गाउँ जस्तो होइन र।
हजुर। हजुर।
तर हामीले अलिकति चित्त बुद्ध कुरा नहुँदा र हाम्रो चित्त दुख्दाखेरि यहाँ हाम्रो बाजिएको हेर्नुहोस्, त्यसरी हो।
हजुर। हजुर। ए ए। तर
अब आउने सालमा हाम्रो उहाँहरूले अब हाम्रो वार्डको अध्यक्ष हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
तर पढ लिने साथीहरूले हाम्रो चित्त बुझाइदिने, हामीले यसरी फेरि बाजिने हामीले छैनौँ, फेरि मिलेर गर्ने, हाम्रो मिलेर गर्ने हो भन्ने मेरो विचार छ।
हजुर हजुर। मिलेर गर्ने। हजुर। हजुर।
म फेरि यहाँको टोलको संयोजक पनि हो।
हजुर हजुर।
त्यसैले मलाई अब हिजो पनि एक दुई मान्छेले अब के हो, एउटै ठाउँको एउटै स्कुलमा रमाइलो सधैँ 1 गते बजार त्यहाँ हुने के गरेको भन्नुभएको थियो।
हजुर। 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 हजुर।
के गरेको भोलि पर्सि बोलाउँला भन्यो होइन र।
ए हजुर।
आफूलाई चित्त परेन, अब यसरी गरी आज बोल्ने होइन भने।
हजुर। हजुर। ए
त्यहाँबाट हाम्रो अब साथीहरूले पनि हाम्रो ज्ञानबहादुर अब मैले पढेँ भन्छु, उहाँलाई पनि त्यो मान्छेले भन्न गरेछ, तर उहाँले पनि आज बोल्ने होइन भन्दा पनि नमानेर त्यस्तो मान्छे पनि निहुँ खोज्न आएको जस्तो मान्यो।
हजुर। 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 ए हजुर।
त्यहाँबाट मैले पनि भनिदिएँ आज होइन बोल्ने भोलि हामीलाई के भएछ, तपाईँ के भन्दा मान्छे हो म भनिदिएँ होइन।
हजुर। हजुर।
तर त्यसरी भन्दाखेरि मैले अब अलिकता चित्त बुझ्दो कुरा गरेँ। हामीले अब 27 28मा तपाईँहरूलाई बोलाएर हामीले सिद्ध्याएर त्यहाँ पनि हिजो रमाइलो गरिन्थ्यो कि होइन र।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
अब 29मा यहाँ गरेर त्यहाँ 30 अब 31कोमा गरेर त्यहाँ फेरि 1 गते गर्न पनि हामीले मजाले भ्याउँथ्यौँ कि।
हजुर। बिहान थियो हजुर।
किन लम्ब्याएको किन गरेको भन्ने कुरो हाम्रो अलिकति चित्त नबुझ्दा त्यसरी हो।
हजुर हजुर।
र अलिकता अहिले
अनि बुवा, यो साकिने अथवा यो नाम कसरी भयो? हजुरले राख्नुभएको कि अथवा पहिल्यैदेखि यो जिजु बाजेले रहेको नाम हो होइन? बाटो पनि राम्रो भएछ, तर एउटै गाउँमा दुईवटा प्रोग्राम नजुझाउनु पर्ने थियो होइन?
हजुर हजुर
अब त्यो हामीलाई त के थाहा, हजुरहरूलाई थाहा होला, एउटै गाउँमा दुईवटा प्रोग्राम त मैले आज यत्रो वर्षमा पहिलोचोटि देखेँ, यहीँको यहीँ त्यहीँको त्यहीँ छ होइन। तर त्यस्तो गर्नु नपर्ने हो होइन।
नपर्ने, हजुर
त्यो छोरछोरी छुट्याए जस्तो भएन र यो छोरछोरीलाई भाग लाएर ल त भोलिबाट त्यो गोठा बस्ने, तपाईँ यता बस्ने, हामी बुढाबुढी यता बस्ने जस्तो भयो कि त्यो।
एकदम। त्यो त पक्कै।
त्यसमा धेरै समस्या त हजुरलाई थाहा होला होइन।
हजुर हजुर।
यो साकिने नाम कसरी राख्नुभयो? यो हजुरले राख्नुभयो कि या त अथवा पहिलो?
यो खास साकिने नाम राखेको त हाम्रो यहाँ बाजेहरूको अब बुवाहरू जो होला होइन, उहाँहरूले यो झेरोडी, साकिनी, धोलीमारा, टल्लो झेरडी, अघि मैदान देखाएँ होइन, मैदान भनेको यो आफ्नो आफ्नो गाउँमा आएर बस्नेले आफ्नो आफ्नो नाम राखेको रहेछ कि।
हजुर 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 हजुर
तर कसरी राख्यो भन्दाखेरि यो साकिनीमा के मलाई यो हाम्रो विद्यार्थीहरूले पनि सोध्छ क्या होइन, अब यो साकिनी नाम के भनेर राखेको गरी भनेर मलाई प्रश्न गर्छ कि, त्यहाँ सोधेको होला होइन।
हजुर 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 हजुर
साकिनी गाउँ कसरी भएर भनेको हो, त्यसको उद्देश्य के हो भनेर सोध्दा चाहिँ मलाई सोध्छ क्या।
हजुर हजुर हजुर
अनि मैले के भन्छु भन्दा साकिनी भनेको तपाईँले अब चिन्नुहुन्न होला, तर हाम्रो मगर कुराले चेब्रे भन्छ है, चेब्रे, अब खस कुरामा साकिनी भन्छ क्या।
हजुर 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 ए च्याउरे हजुर ए हजुर
यो साकिनी भनेको हाम्रो आज यहाँ अघि मैले त्यहाँ गाउँ देखाएँ नि, त्योभन्दा अलिकता पर साकिनी डाँडा भन्ने बारी छ कि, नामै छ।
हजुर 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 ए ए ए हजुर हजुर अँ
त्यही भएर यहाँ त्यहाँ फेरि छपक्कै साकिनी त्यो मैले अघि भनेँ नि त्यो रहेछ क्या।
अँ अँ हजुर हजुर
त्यही भएर त्यसैको लागि बुढाहरूले नाउँ साकिनी राखेको छ क्या, साकिनी भनेर।
ए ए ए ए ए हजुर हजुर
त्यो हामीले मगर कुरा चेब्रे, खस कुरामा साकिनी, त्यही भएर हाम्रो साकिनी साकिनी भनेर
हजुर अँ साकिने अँ साकिने भन्दाखेरि कोही मान्छे साकिने भने जस्तो कुरा बुझ्ला नि फेरि।
सकिने भनेर पनि कुरो आउँछ होइन, तर साकिनी साकिनी हो क्या।
हजुर ए हजुर
अनि यहाँ फेरि हाम्रो जब यो हाम्रो बाजेहरू त राणा शासन पनि भोग्नुभयो होला होइन, राणा शासन भएर अब राजतन्त्र पनि अब हामीले पनि अलिअलि त अब पढ्दाखेरि राजाको नाम लिएर होइन, अब हामीले पनि नारा गरेर हिँड्ने होइन स्कुलमा जाँदा क्या।
हजुर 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 हजुर
अनि त्यसरी जाँदाखेरि पछि पञ्चायतकाल आयो हेर्नुहोस्।
हजुर
पञ्चायतकाल आउँदाखेरि के भएछ भन्दा
हजुर
यही पल्तिर डाँडाको यही पानी खाने
हजुर हजुर
सिङजाली बुढो, गोमानध्वज उहाँको नाम, गोमानध्वज बुढो, हाम्रा बुवाहरू मिलेर अब पञ्चायत भनेर त नाम त आयो, अब नाम के राख्ने त
अँ ए हजुर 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 ए अँ
भनेर भन्दाखेरि हाम्रो यहाँ जल्पादेवी त्यतिखेर मन्दिर बनाएको थिएन हेर्नुहोस्, यहाँ जल्पादेवी मात्रै थियो, रम्भादेवी पनि थिएन।
हजुर ए हजुर
त्यो बुढो मैले भेना चाहिँ पर्थ्यो, हाम्रो बुवाहरू उहाँहरूले के राखौँ त भन्दाखेरि उहाँ प्रधान पञ्च हुँदाखेरि उहाँले राखेको नाम उहाँको यहाँको जल्पादेवी, आफ्नो गाउँ धोलीमारा, जल्पा धोलीमारा भनेर।
हजुर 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 ए ए जाल्पा ढोलीमा ए
हजुर, त्यसरी पञ्चायतकालमा यो नाम बसेको हेर्नुहोस्।
ए हजुर
अनि पछि उहाँ पनि प्रधान पञ्च हुनुभयो।
अँ
त्यसपछि हाम्रो बुवा फेरि 5 पटक प्रधान पञ्च बनेर पनि काम गर्नुभयो।
ए हजुर
हाम्रो बाजे फेरि मुखिया
मुखिया हजुर ए ए
दुवारी त्यही अहिले मन्दिरमा गएर पनि पढ्नुहोस्, भदरवीर भन्ने हाम्रो बोजबा हो, अनि पदमसिंह भन्ने मेरो बा हो, अनि मेरो नाम पनि त्यहाँ छ।
ए ए हजुर हजुर ए भन्नुहोस्, हजुरको नाम पनि छ, बाजेको सबैको नाम छ होइन।
बाजेको भदरवीर राणा।
अनि सबैजना यस्तो ठुलो खानदानको हुनुहुँदो रहेछ। अनि हजुरले चाहिँ त्यो हजुरको त्यो चञ्चले वयस हुँदाखेरि कि 15, 16 अथवा 18 वर्षको हुँदाखेरि हजुर यो गीत क्षेत्रमा कति गीत गाउने नाच्ने गर्नुहुन्थ्यो?
हजुर हजुर।
भर्खर हजुरले भन्नुभएको थियो मारुनीमा म नाच्थेँ, म चाहिँ त्यसको अगुवा हो भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ हजुरले त्यो जमानामा चाहिँ गर्नुभयो होला नि?
त्यो त अब हाम्रो मगरको के हुन्थ्यो भने अब बिहा पूजा यस्तो हुन्थ्यो है।
हजुर
अनि कुनै अब हाम्रो देश विदेशबाट आयो भने अब हामी यो मगरहरूको झाब्रे भन्थ्यो कि होइन, त्यो सालैजो झाब्रेहरू त्यस्तो हाम्रो एकदमै अचार जस्तो अलिकता नाचेर छोड्ने कुरो थिएन कि।
हजुर झाब्रे हजुर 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 हजुर
जब गएर नाचेपछि रातभरि उज्यालो भएर बल्ल छुट्ने है।
रातभरि हजुर हजुर हजुर
उहिले उहिले हाम्रो बाजेहरूले यो बिहा अनि पूजा भयो भने उहाँहरूले गीत गाएको गीत पनि मलाई थाहा छ कि।
हजुर हजुर हजुर
उहाँहरूले त्यो एकदम केतारकेतीमा जुवारी खेल्ने के, वारिपारि बसेर उनीहरू पनि 2-3 रातसम्म फेरि त्यो जुवारी खेल्ने हार्यो भने फेरि लिएर जाने गरी क्या।
हजुर हजुर वारिपारि बसेर हजुर केटीलाई?
केटीले हार्यो भने घर ज्वाइँ जानुपर्ने, केटाले हार्यो भने घर ज्वाइँ जानुपर्ने।
ए ए
अब केटा जित्यो भने बिहा गरेर लिएर जाने फेरि।
ए भनेपछि त्यो जमाना थियो।
जमाना त्यस्तो भएछ कि मरौरीको।
ए ए ए
अनि त्यसमा अब त्यो साइलादी भन्ने गाउँथ्यो, सुनिमाई भन्ने गाउँथ्यो कि पहिलाको त्यो मैले सुनेको, तर आफू त त्यति प्रयोग गरेँ नि त।
हजुर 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 हजुर
हाम्रो सालैजो चुट्की भाकाहरू अचेल पनि जहाँ तहीँ सुनिन्छ नि, त्यस्तो गाइन्थ्यो।
हजुर हजुर
अनि पछि त अब हामीले अब जब हामी नाच्न भनेपछि तपाईँको दसैँको अष्टमीमा हामीले गोनालाई हामीले के भन्छ त्यो फरिया लगाइन्छ नि, अचाल पो के भन्छ गेस्टी के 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 गरे त्यो प्लास्टिक त्यो उसले उ गरेर त्यसले अब उ गरेर पड्का बाँध्न पर्दैन।
हजुर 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 अँ इलास्टिक होला, इलास्टिक। हजुर
त्यतिखेर त मरुनी त त्यो फेरि मुजा बनाउनु पर्ने।
हजुर हजुर हजुर
पहिला पटुका के डोरीले साडी कसेर त्यसमाथि पटुकाले कसेर तपाईँको अष्टमीको दिन साममा बाँडेको गोनिया टिकाउँदैन बल्ल फुकाउँथ्यो।
हजुर अँ हजुर हजुर ए ए ए
त्यो फुकाउनु नदिने के, कि चोला राख्न पर्ने कि गोनिया राख्नु पर्ने।
हजुर
चोला त फेरि उकाएर फेरि उता लाए पनि भयो। त्यो अब त्यो गोनिया चाहिँ गयो भने फेरि त्यसलाई मिलाउनु पर्ने दुःख हो नि कि उनीहरूलाई सुसारेलाई।
हजुर हजुर हजुर
त्यही भएर भर्सक गोनिया नफुकाउनु। त्यो कम्बर खान्थ्यो कि हेर्नुहोस्, कर खाने उता दिसा पिसाब गर्नु पनि दुःख है।
हजुर हजुर
अझ जस्तो अब तपाईँको अब कच्छा थिएन कि होइन,
हजुर
त्यस्तै पटुकाहरू अब धोतीहरू लिने चलन है। अचाल पो धोती अब कच्छा के जाङ्गे भन्छ होइन, त्यो रोजी रोजी छ होइन।
हजुर हजुर हजुर
त्यतिखेर त्यस्तो दुःख गरेर पनि गाइएको तर नाचियो। अब हामी यो अब नाच्ने भन्दा सुरु गरेपछि पहिला हामी जम्मा अब हामी युवाहरू भएपछि है, युवाहरू युवतीहरू अब आमाहरू सबै मिलेर अब पहिला झाब्रे नाचेर टन्न झाब्रे नाचेर अब रौरा बुढालाई लिन जाने है भनेपछि फेरि अगुवा बुढालाई लिन गएर बल्ल फेरि नाच सुरु गर्थ्यौँ कि।
हजुर हजुर युवकहरू हजुर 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 ए ए हजुर
फेरि छोडेपछि पनि अलिकता टाइम छ भने फेरि झाब्रेले नाच्ने, रमाइलो गर्ने कि त्यही हो हाम्रो।
हजुर हजुर हजुर। अनि हजुर त अब नाच्न त यहाँ के नाचिन्छ होइन, तर गीत त गाउनुहुन्छ एउटा दुइटा सुनाउनु न त्यो जमाना हजुरको त्यो जमानाका गीतहरू।
त्यो जमुना गीतका त त्यो सालै त अब सबै आजभोलि अब सबैतिर अब हुन आएको छ कि होइन।
अँ त्यो हजुरले भन्नु न त्यो हजुरको जमानाका गीत त अलि आँटिला पनि हुन्थ्यो। आजभोलिका त त्यो आँट हुँदैन गीत। ल आज भर्खरै केटीसँग भेट भयो, अनि केटीसँग भेट भयो, ल आज भागौँ बिहा गरौँ भनेर सकिन्थ्यो। पहिलाको गीतहरू त एउटा रस हुन्थ्यो, जति सुन्यो त्यति सुन्नु मन लाग्यो, अब के भन्छ अब के भन्छ भनेर कान ठनसेर सुन्नु पर्थ्यो। आजभोलिका भन्दा त पहिलाका गीतहरूमा एकदम दम थियो नि त।
हो, त्यसमा मैले अलिकता आजभोलिको भन्दा पनि पुरानो के मैले अघि भने त्यो साइलादी साइलादी भन्ने गाउँथ्यो कि, त्यो मैले पनि अलिअलि बुढाहरूले गाएको।
हजुर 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 हजुर
हाम्रो बुढो बाबाले फेरि त्यो यसरी गाउनुपर्छ, केटीले यसो भन्यो भने केटाले यस्तो भन्नुपर्छ भनेर उहाँले
हजुर अँ हजुर
आफू बुढो मान्छे है, यसरी हामी खेल्थ्यौँ, यसरी भन्नुपर्छ केटीलाई भन्नुहुन्थ्यो।
हजुर हजुर
त्यो गीत मैले एउटा गाइदिन्छु है।
हुन्छ हुन्छ सुरु गर्नु। त्यो जमाना रस भिन्दै हुन्छ क्या हजुरको जमाना।
यो पुरानो गीत हो।
हजुर अँ
अनि त्यसमा त मादल के के भएर होइन त्यो गीत गाउनु छुट्टै हो, तर मैले गीतमा भए पनि गाइदिन्छु।
हजुर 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 हजुर
त्यसमा अब साइलादी कहाँ गयो हिउँदे खाने हिउँदे सेबी बर्खे खाने बोडी, साइलादी कहाँ गयो नदी चरण गाउन मन त थियो पाइन मैले जोडी, साइला कहाँ गयो पानी खान न्याउरी चुरायो गरेर त्यो गीत गाउँथ्यो कि।
पाइन ए ए ए हजुर हजुर
त्यो केटीलाई भनेको अथवा केटीले भन्यो भने त्यो पाइन, त्यो दुवैले भन्न मिल्यो त्यो त।
हजुर पाइनँ मैले जोडी वान। ए ए हजुर
केटीले गायो भने त मैले पाइनँ जोडी भन्न पायो, केटाले पनि पायो होइन।
हजुर हजुर पायो हजुर अँ हजुर हजुर
यसरी गाइन्थ्यो है, मैले सुनेको। अनि त्यही गीतबाट फेरि मलाई त्यो हाम्रो अगुवा ठुलो नाचको बुढाले पनि मेरो कुहेको सास हो, म मरेपछि मसँग जान्छ, ल्याऊ है केटा भन्नु बुवाले पनि गरेको, छोड्नु हुन्न, अब यो त हाम्रो पुरानो संस्कृति हो भनेको।
अँ हजुर हजुर अँ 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 हजुर हजुर
अब माइलाले त्यो आफ्नो गीतको गेडा त पुरै छ, तर उहाँहरूले भाका ल्याउन सक्नुहुन्न।
हजुर। ए ए।
नाच्नु नाच्नुहुन्न। कान्छा फेरि मादल बजाएपछि मादल बजाउनु नाच्न जान्यो, गीत आउनु त्यही ध्यान बजाउनु ध्यान गयो।
ए गीत बजाउनुतिर ध्यान गयो। ए हजुर
त्यहाँबाट मैले फेरि हाम्रो ज्ञानबहादुर विकलाई मैले साथी गरेँ कि हेर्नुहोस्, उहाँको धुलीमाराको नाच र हाम्रो यहाँ नाच फेरि फरक छ हेर्नुहोस्, यति नजिक भयो भने फरक छ,
हजुर हजुर हजुर। ए वल्तिर पल्तिर गाउँ भएर नाच भिन्दै भिन्दै हुन्छ।
फरक छ।
ए
किन भन्दाखेरि उहाँको पुरानो छ,
ए उहाँ एकदम पुरानो पुस्ताको हुनुहुन्छ त्यसो।
होइन, पुरानो पुस्ताले गाएको गीत उहाँले गाउनुहुन्छ।
ए ए भनेपछि
अझ तपाईँ गएर यसो सोध्नुहोस् है, उहाँको भाका डाँडीपट्टि जान्छ, छुट्टै जान्छ है, पुरानो भाका हो।
हजुर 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 हजुर
मैले फेरि अहिले किशोर चलचित्र भए पनि यो रामायण भए पनि मैले फेरि अर्कै लान्छु कि।
हजुर हजुर हजुर
मैले फेरि तपाईँ यहाँ बसे पनि मैले गाएपछि तपाईँलाई पनि गाउन एकदम सजिलो खाली छ क्या, त्यस्तो भएर अनि त्यो रमाइलो गरिन्छ कि बाबु।
हजुर। ए ए हजुर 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 हजुर। ए होइन, जिन्दगी भनेको के छ भने रमाइलो पनि चाहिन्छ होइन।
हजुर
कुन दिन कुन मान्छेको मुड कस्तो हुन्छ त्यो त अब आफूले भन्न सकिँदैन।
हजुर हजुर
अहिले हजुर कुन मुडमा हुनुहुन्छ होइन, ख्याल ठट्टामा हुनुहुन्छ कि त हजुरलाई पनि थाहा होला।
हजुर हजुर हजुर
त्यो आफ्नो आफ्नो भिन्दै भिन्दै हुन्छ है। धेरै जस्तोलाई कस्तो भने यो खुसियामै रमाउने जस्तो लाउँछ कि, दुःखी भएर घाँस काटेर मात्रै पनि भएन, अलिक गीत गाउँदै घाँस काट्यो भने अलिक धेरै काटिन्छ, त्यो दिन गएको पनि थाहा हुँदैन, रात गएको पनि थाहा हुँदैन होइन बुवा?
हजुर भएन भएन। त्यही त मैले कस्तो गरेँ भन्दा त्यो अब त्यो मौरी नाच्दाखेरि के हेर्नुहोस्, मौरी नाचेर अब घरमा आयो, फेरि अब त्यो अब घाँस खान जानुपर्ने के अथवा मारा जानुपर्ने, फेरि त्यो गीत के गाएको थियो भनेर फेरि मनमा त्यही उ गर्थेँ कि घुमाइराख्ने, हजुर यो गायो यसरी गाउँथ्यो भनेर त्यो मनमा मैले घुमाइराखेँ, मनमा बस्यो कि हेर्नुहोस्।
हजुर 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 घुमाइराख्ने। हजुर अँ हजुर अँ
अनि फेरि अब दुई चारवटा गीत जानेपछि त यसको पछि यो आउँछ, यसपछि यो आउँछ भन्ने त्यो सरस्वती पनि दिँदो रहेछ कि है।
अँ अँ हजुर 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 हजुर।
त्यो मैले त्यसरी बुझेँ कि।
अनि बुवाले त्यो घाँस काट्दाखेरि कस्ता कस्ता गीत गाउनुहुन्थ्यो एकचोटि सरर लाएर भन्नु न तिन गीतहरू।
अब घाँस काट्दा त अब कुन भाका त्यो बेला के चल्थ्यो।
हजुरको जमानामा त धेरै गीतहरू काल्पनिक गीत पनि थिए होइन। ट्याक्कै कुनै गीत भन्दाखेरि त्यसलाई दुःख परेर अथवा मन परेरै भनेको भन्ने तरिका त्यो एक आपसमा माया पनि गाँसिन्थ्यो क्या त्यतिखेर।
हो नि त। अब मैले त अब के गाउँथेँ भन्दा अब पहिला पहिला त हाम्रो त्यति गाउँदाखेरि त्यही झाबरे
हजुर
साले
झाम्रे कस्तो झाम्रे गाउँछ एकचोटि?
त्यही है माया त्यस्तै खालको। अनि सालेजो गायो, त्यो फेरि चुड्का दियो, त्यस्तै त्यस्तै गाउँथ्यो।
ए
दुवै
यतातिरको साले चाहिँ भिन्दै हुन्छ भन्नु।
भिन्दै हो।
ए त्यो भन्नु त एकचोटि।
त्यो सालेजो पनि अब गाउनु पनि अब पर्छ होइन।
गाउनु पर्छ। हजुरले यहाँको एकदम पुरानो पुस्ताको मान्छे हुनुहुन्छ, धेरै कुरा हजुरलाई ज्ञान छ होइन।
हजुर
हामी जस्तालाई त अलि छैन, किनकि अब हजुरलाई यहाँको वातावरण धेरै, यहाँका गाउँ कस्तो छ, यहाँका मान्छे कस्ता छन्, पहिले यो गाउँमा कस्तो थियो भने त हजुरलाई धेरै अनुभव छ। त्यही भएर मैले हजुरलाई सोधेको।
हजुर सालेजो गीत गाइदिन्छु है।
हजुर।
मधेसैको सैदामारैमा असहलय रुखमाथि रुखै छ भनेपछि फेरि केटीहरूले त्यो लिन्थ्यो कि
रुखमाथि रुख छ,
माथि रुखै छ।
यस्तै यस्तै भयो के अले?
अनि जति गरे नि सुख मैले पाइन असलय दुःखमाथि दुःखै छ,
दुःखमाथि दुःखै छ।
दुःखै छ। त्यसरी अनि
बुवाले मिठो गाउनु हुनेछ, अझै एउटा जाउँ यसमा।
अनि त्यसैको चुड्कामा अब फेरि चुड्का जान्छ कि त्यसमा है।
हजुर हजुर चुड्का।
भन्दाखेरि अब हाम्रो सालेजो गायो, फेरि चुड्का गायो, फेरि सालेजो गायो, चुड्का गायो गरिन्थ्यो कि।
हजुर हजुर हजुर
माया साइले सोमबार धाउनाले है माया भनेर थालेपछि फेरि केटीहरूले त्यही भाकामा गाएर फेरि जान्थ्यो कि।
हजुर हजुर। केटीले के भने, केटीले के भने सोमबार?
सोमबार त्यही चाहिँ गाउने फेरि है, त्यही चाहिँ गाउने।
ए फास्टमा। ल भन्नु त।
अनि फेरि त्यसको फेरि टुक्का फेरि माया साइले रसैको माया बिरसै भयो, माया साइले मै दुखी आउनाले है माया भनेर यताबाट गीत गाएपछि उनीहरूले त्यही गीत गाइ गयो।
ए
फेरि केटीहरूले फेरि अर्को जुवाब फर्काउँथ्यो कि।
ए
त्यसरी हो सालैजो र चुड्का भन्ने त्यही हो।
हजुर। भनेपछि हजुर यस्तो मिठा मिठा गीत गाउन जान्थ्यो, अनि यस्तो गीत गाउँदै बिहे गर्नुभयो कि फेरि?
त्यही त अब बिहा त्यति अब हामी साथी साथी केटाहरू अलग हुन्थ्यौँ, केटीहरू अलग हुन्थ्यो कि फेरि।
हजुर हजुर
त्यसरी हामी केटाहरू छुट्टै यताबाट मिलेर गाउने, उताबाट केटीहरूले पनि जवाब दिने कि, त्यसरी गाइँदै जान्थ्यो।
हजुर हजुर हजुर। भने वारिपारि बसेर गाउनुहुन्थ्यो, अर्थात् त्यो एउटा जमाना पनि थियो कि त्यो।
वारिपारि।
आज चाहिँ आज सालेजो गाउने, तपाईँले जित्नु भने म तपाईँसँग जाने,
होइन त्यो त भएन,
त्यस्तो पाउनु भएन।
त्यो त पाइएन हामीले।
हजुर
तर अब हामी अब त्यस्तो पुरानो जो अघि मैले गीत गाएँ नि त्यो साइलादी भन्ने हैमाया, त्यो त 2-3 रातसम्म उनीहरू गीत गाएर हारेपछि त्यो लाने चाहिँ गरी के आफ्नो
हजुर हजुर। ए ए लाने कि जानु पऱ्यो कि ल्याउनु पऱ्यो?
घरमा दुलै भयो भने अब ल्याउने गरी के लिएर आउने
ए अन्त आउने आजभोलिको डबल आयो भने त फेरि केस हाल्छ नि फेरि होइन?
के साल त आजभोलि त त्यस्तो कुरै आउन्न।
पहिला त दुईटी तिनटी ल्याइनु हुन्छ।
2-3 दिन हामीले पनि देख्यौँ।
ए देख्नुभयो? ए भने त्यतिखेरका गीतहरूमा एकदम दम पनि हुन्थ्यो होइन, एकदम मार्मिक पनि हुन्थ्यो।
दम पनि हुने।
आजभोलिको जस्तो अब ट्याक्कै यति गायो, त्यहाँ मायापेती लायो अनि छोड्यो, गए गए आए, कति आए, त्यो मुसाले दुला बनाए जस्तो कि।
होइन त्यो मायाप्रीति कुरो पनि आउँछ, अर्काको दुलैसँग पनि गायो होइन, आफ्नै अब भाउजूसँग अथवा तपाईँले देख्नु भएको छ नि त्यो उसको गुल्मीको के, त्यो गुल्मीको उसले आमा छोरीले मजाले गीत गाएको सालैजोमा होइन, देख्नुभयो नि तपाईँले।
हजुर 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 हजुर
त्यस्तो पनि अब आमा छोरीको त्यो माया प्रेम त उनीहरूको पनि भएको छ नि होइन, तर गाउँदा त आमा छोरीले अब छोराले अब लिने ए थाल्ने, आमाले मजाले गरेछ नि होइन।
हजुर हजुर हजुर
भन्दाखेरि त्यस्तो अचाल यहाँ गाउँहरू पनि त्यस्तो अर्काको दुलै अर्काको उसँग गायो भने रिस रास पनि नगर्ने होइन, तर एकछिन गायो रमाइलो गरेर छोड्यो है।
हजुर हजुर। त्यो त्यही गाउनेमै सीमित गरिदिने त्यसलाई, त्यो चाहिँ ल्याएर हिँड्ने अथवा जिस्काउनेसँग लताने फताने त्यो कुरो छैन।
त्यो होइन,
हजुर हजुर
छैन छैन त्यस्तो आजभोलि त्यो अब अलिकता अब जबरजस्ती गर्ने बित्तिकै अब तपाईँ मुद्दा लगाइहाल्छ होइन, अब अर्को लाने बित्तिकै मुद्दा लगाइहाल्छ होइन र।
हजुर हजुर हजुर।
तर रमाइलो गर्ने छोड्ने कि
छोड्ने त्यही त्यो कुरा त्यहीँ सक्दिनँ।
त्यहीँ सक्दिनँ। जोसँग गाए पनि उसको माया,
हजुर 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 हजुर
उसको गीत गाउन मन छ भने दुवै मिलेर गायो छोडिदियो है। त्यो दिनको लागि दुलै पनि भयो अथवा भाउजू भयो के भयो, तरुनी भयो, तन्देरी भयो, तर त्यो कुरा सीमित बसेन।
हजुर। भाउजू भयो, तरुनी भयो, तन्दरी भए। हजुर। तर यो गीत क्षेत्रमा बुढा पनि तन्दरी हुन्छन्, तन्दरी पनि बुढा पनि हुन्छन् होइन बुवा?
त्यही त
भर्खर पनि बन्न पाइयो।
मैले त्यो 82 वर्षको बुढोले गीत गाएको छ नि त, त्यो साले चाहिँ के त्यो बुढो अब आफ्नो सरपञ्चमै हल्लिसकेको छ होइन, तर उसले गीत गाएको छ होइन, भर्खर नानीहरूसँग गीत गाएको छ होइन, तर उसलाई त्यो माया भन्ने चिज आफ्नो उसैले भन्छ कि मन बुढो भयो भने रङ्ग बुढो नहुने रहेछ भनेर गीत गाउँछ कि होइन।
हजुर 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 हजुर। मान्छे बुढो भयो भने मन बुढो हुँदैन।
मन बुढो भएन, रङ्ग पनि बुढो भएन है कि।
ए रङ रङ हजुर
मन आफू उमेरले बुढो भए पनि आफ्नो मन र रङ्ग बुढो भएन।
हजुर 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 ए
मैले पनि त्यही भन्छु कि म पनि अहिले अब 29 वर्ष लागेँ होइन, तर तपाईँले अहिले मलाई एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर हजुर हजुर
मैले पनि हिजो तपाईँहरू अलिक यहाँ बल खेल्न भ्याएको भए मेरो पनि नाच हिजो सुरु हुन्थ्यो है, एक दुई चरण सबैलाई देखाउने।
हजुर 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 हजुर
अझै तपाईँहरू आएको बेलामा त्यही उसमा पठाउन सक्थेँ कि मैले है।
हजुर
अलिकता खेलले गर्दाखेरि
हजुर
तपाईँहरू उसँग म अलिकता यहाँ ऊ देखाउन सकेन कि मेरो नाच देखाउन सकेन।
हजुर। हजुरको नाच देखाउन सकेन हिजो अब।
हो जान त गएको छ, मेरो कर्नाटकबाट गएको छ,
हजुर
तर तपाईँहरू कलाकार भनेको छुट्टै हो होइन र।
हजुर हजुर
त्यहाँ त त्यस्तो सामानहरू आएको छ, त्यहाँबाट अब सबै ठाउँमा पुग्ने हो होइन।
हजुर
हाम्रो गाउँमा भनेको त्यो मोबाइलमा खिचेको होइन, कसैले हाल्यो अनि त्यो मोबाइलबाट हेर्ने कि हिजो यहाँ गाउन पायो भने त यो त कहाँ कहाँ पुग्थ्यो कहाँ कहाँ भन्ने कुरो त्यो छ कि।
हजुर हजुर अँ अँ हजुर
मलाई एउटा चाहना त्यो थियो।
हजुर
तर यहाँ अलिकता अब तपाईँहरूको के भन्छ कोदुवा त गयो, तलदेखि कोदुवा गयो, हाम्रो पनि समय भयो एक चरण दुई चरण नाच फेरि हाम्रो यो जोडिँदाखेरि के हाम्रो कार्यक्रम जुट्दाखेरि पनि धेरै समय लिन पाएन कि।
हजुर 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 अँ हजुर हजुर
हाम्रो 9-10 बजीसम्म बस्यो भए हाम्रो पनि त्यो पनि हुन्थ्यो होला है।
हजुर हजुर
उता पनि कार्यक्रम भयो, यहाँ पनि कार्यक्रम भयो, कतै रातमा फेरि केही भयो भने होइन लफडा हुन्छ भन्ने हिसाबले झगडा खान्छन्, झगडा गर्छन्।
हजुर अँ हजुर हजुर झगडा गर्छन् धेरै जस्तो मान्छेहरू। अँ हजुर
त्यही भएर अब एउटा मान्छे निको खोजेर हिँड्दाखेरि हाम्रो छिटो कार्यक्रम सिध्याइदिनु भए राम्रो भयो, हाम्रो इज्जत पनि बस्यो होइन र।
हजुर हजुर हजुर
फलाना ठाउँमा यस्तो लफडा भयो भन्ने कुरो सुन्न पाएन कि नपरोस्।
अँ सुन्न नपरोस्। हजुर
तर आउने सालमा अब नमरे बाँचे होइन, अब यस्ता फेरि हाम्रो कोही कलाकारलाई ल्याएर मैले यसरी अब मेरो पनि यो ज्यान बस्यो भने अझै अब गाउन सक्छु होला भन्ने मेरो मनमा पनि छ हेर्नुहोस्।
हजुर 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 हजुर
तर मैले पाल्पा पनि लगेँ कि हेर्नुहोस्, पाल्पा पनि लगेको कति साल भयो।
हजुर ए
त्यही डोलुल जो तानसेन बज्दाखेरि डोलुल जो झिकाएर तानसेन गएको, तानसेन पनि देखाइयो।
ए ए हजुर
मैले तल झिरी पनि हाम्रो गाउँमा 2-3 पालि लगाएँ, अनि पोहोर बेसर्का लगाएँ, असम कन्दाहा लैयो।
हजुर हजुर ए
तर गाउँमा हाम्रो भइरहन्छ हेर्नुहोस्, गाउँमा भइरहन्छ।
हजुर
तर मैले त्यो अब के अरे यो कृष्ण चरित्रको हेर्नुहोस्, यो रमभाइनको गीतहरू धेरै बाँकी छन् कि हेर्नुहोस्।
हजुर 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 हजुर
कुन निकाल्ने भनेर मैले सोध्छु, त हामीलाई कुन सजिलो हुन्छ त्यही निकालिदिनु भन्नुहुन्छ कि।
ए हजुर हजुर
सडै गएकोलाई त बाली पर्छ, त्यही भएर लिने सजिलो हुने है।
हजुर
त्यही भएर मैले लिन सोचेको छु।
अँ
तर 2-3 रातलाई गीत सक्नु भयो ठुलो नाचको पनि।
ए हजुर हजुर
तर हाम्रो अचेल फेरि पहिला पहिला मैले अघि नै भने पहिला पहिला चाहिँ चतारभरि गाउने बस्ने हुने कि छ।
हजुर हजुर आजभोलि चलन पनि
1-2 घन्टा नाच्यो देखायो अनि सकियो, रमाइलो भयो सकियो।
हजुर सकियो। हजुर
ओली ओली त हामीलाई त कर थियो हेर्नुहोस्, अनिलो छ, अब सुत्यो भने लात्थेले हानेर उठाउँथ्यो है।
ए अँ हजुर
त्यहाँबाट 2-3 रातसम्म अष्टमीको दिन नाचेको टिकाको दिन फुक्ने, औँसीको दिन नाच्यो भने दुईवटाको दिन बल्ल फुक्ने, 3 दिन लगातार के हेर्नुहोस्।
हजुर हजुर। अनि बुवा यत्रो उ गर्नुभयो रहेछ होइन, दोहोरी गीत गाउनु नि कतै?
त्यो त गीत गाइएन गाएन।
दोहोरी गाउनु भएन, खालि झाम्रे?
झामरे त्यो साइड साइड बसेर के पुरुषहरू एकपट्टि महिलाहरू एकपट्टि बसेर त गाइयो।
ए हजुर हजुर हजुर।
तर पक्का त्यो दोहोरी भन्नेमा चलन पनि थिएन नि त,
चलन त
चलन त थियो तर त्यो अघि मैले गीत गाएँ नि त्यसमा थियो।
हजुर अब हजुर मगर उसमा हुनुभयो होइन, अब धेरै मगर हुनुहुन्छ उहाँले कस्तो भने आफ्नै रीतिथितिलाई चाहिँ प्रायः जसो ख्याल गर्नुहुन्छ कि।
हजुर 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 हजुर
दोहोरी पनि गाउनुहुन्छ अहिलेकाल त अब दोहोरी सोहोरी सबै गाउनुहुन्छ। पहिलाकालै जो आफ्नो जे हो त्यो त त्यसलाई चाहिँ फलो गर्ने कि धेरै।
हजुर त्यो पनि हो एउटा। फेरि पहिला गाएको के भन्दा अब गायो गायो अचेल जस्तो रेकर्ड गर्ने मोबाइलमा खिचेर राख्ने कुरो थिएन कि।
हजुर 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 अँ
त्यो दिन जे पऱ्यो जे आयो त्यही गीत गायो, त्यो बिर्सेर गयो कि होइन र।
हजुर अँ बिर्सेर गयो। हजुर
अचेल पो मोबाइलमा खिच्छन् अनि खिचेर राखेपछि आफूले फेरि हेर्न पाइयो होइन, फेरि अरूको पनि त्यहाँ हेर्न पाइयो, यसरी गाउनु पर्ने रहेछ थाहा हुन्छ।
म हजुर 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 हजुर
त्यो दिन त त्यो गीत गाए पनि के के गाइयो के के गायो होइन, त्यो मनमा आएको गीत गायो, त्यहाँबाट त्यो त्यत्तिकै गयो कि हरायो कि होइन भन्नुहोस् त।
हजुर हजुर त्यतिकै हराउँछ त्यो। हजुर हो।
आजभोलि तपाईँको अलिकता मान्छेले स्वर राम्रो सुनेर कसैले जङ्गलमा गायो भने त्यो पनि खिचिहाल्यो होइन र।
अँ हजुर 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 अँ हजुर हो
कतै अब घर भत्किएर आजापूजा बिहा भयो त्यहाँ पनि अलिकता यसो ल रमाइलो गर्न थालेपछि त्यहाँ त मोबाइल त कति आउँछ कति है है
हजुर हजुर हो। अँ आजभोलि त पुरा मोबाइलै धेरै अगाडि भयो।
मोबाइल ल त्यहाँ लफडा गरे पनि आयो, गीत गाए पनि आयो, त्यहाँ कतै रोएको केही भएको भने त्यो जम्मै आयो, कतै झगडा गरेको त्यो पनि आयो।
अँ हजुर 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 हजुर
त्यसै गरेर गीतमा त्यति गाउन गाइयो भयो, तर त्यस्तो त्यो अब दोहोरी भन्ने कुरो गाउन गाइयो बाँकी बिर्स्यो के, बिर्स्यो के गाइयो के
हजुर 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 हजुर। अनि बुवा अब जताततै यति गीत गाउँदा मोबाइल ठाडिन्छन् भन्नुहुन्छ, धेरै जस्ता यो मोबाइलले गर्दा मान्छे कोइला पनि गएका छन्, भएका छोरछोरीलाई पनि बिचल्ली पारेर अथवा अरू राम्रो अथवा तन्द्रीहरूसँग गएका पनि छन् होइन।
हो नि त।
मोबाइलले पनि नराम्रो काम पनि गरिरहेको छ होइन धेरै जस्तो।
होइन, मैले मोबाइललाई अब नराम्रो होइन कि, मोबाइल राम्रै हो।
हजुर। हजुर।
तर मोबाइलले गर्दाखेरि मान्छे आफै बिग्रियो।
हजुर।
ल हो कि होइन भन्नुहोस् त।
हो।
मान्छेले मोबाइलले गर्दा मान्छेले अब उसलाई अब आफ्नो लोग्ने विदेश गयो भने उसले ल मेरो नाममा यस्तो पठा, मैले यस्तो लाउँछु, अब सुनै औँठी लाउँछु अथवा घाँटीमा लाउँछु अथवा हातमा लाउँछु, के के जम्मै पठाइदिन्छ कि।
हजुर। हजुर। हजुर।
अनि पैसा पनि यति पठा भन्छ। अनि पैसा जम्मा गर्छ बिचरा विदेशमा गएर होइन, र उसले जे भन्छ उही जम्मै पुरा गरिदिन्छ।
हजुर।
अनि उसले अब अझै पनि त्यो भएन अलिकता दुलाले कमाउँदै गयो भने अलिकता जग्गाको पनि लिऊँ न भन्यो।
हजुर। जग्गा लिऊँ हजुर।
अनि आफ्नो बाबाआमालाई घरमा छ त्यही बोलेको नाममा पास गरिदियो।
हजुर। ए
आखिरी पछि आउँदा त छैन है, गुङ्गै।
गुङ्गै।
हाम्रो यहाँ गाउँमै दुईजना त्यस्तो भएछ कि जग्गा बोलेको नाममा गरिदिएछ।
हजुर। हजुर। मोबाइल त एकचोटि सबैलाईसँग भेट गराएको छ, त्यो राम्रै चिज हो।
राम्रै हो नि त।
तर राम्रो गर्दा गर्दा नै कहीँ 100मा 50जना अथवा 90% चाहिँ मान्छे त्यो फोन आयो भने त लौ मेरो अथवा यस्तो आयो माया गरौँ यस्तो गरौँ, ए छोरछोरी भयो केही छैन तिमी म भइहाल्यो भन्ने तरिकाले पनि यसरी गरेर त्यो मोबाइललाई नराम्रो देखाएको।
त्यसरी के मोबाइललाई दोष दिएको छ, तर मोबाइल नराम्रो होइन।
हजुर। हजुर।
तर मोबाइलले गर्दाखेरि मान्छेहरू अलिकता कहाँ हो कहाँ, अहिले विदेशमा मान्छे छ, आफू चिनजान छैन, मोबाइलले त्यहाँ ल मलाई यति पैसा पठाइदिए त पैसा आइहाल्यो ल
हजुर। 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 भेट पनि भइहाल्यो, चिनजान पनि भयो।
भइहाल्यो। तर मान्छे कहाँको थाहा छैन है, त्यसको बानी बेहोरा कस्तो छ।
हजुर। हजुर। हजुर।
ल मलाई मन पर्यो आइज बसौँ भन्यो, के के गर्यो होइन।
हजुर।
अब उसैको साथीले उसको घरमा मेरो यति सामान पुऱ्याइदिए, पैसा पुऱ्याइदियो भने पठाउँछ, त्यही मान्छेले उडाइदिन्छ।
हजुर।
ल हेर्नुहोस् कि होइन ल भन्नुहोस् त।
उडाइदिन्छ त्योमा। हजुर।
तर
गोठाइसँग उडाइन्छ, गोठ भएकासित।
त्यही त।
त्यो आफ्नो नाता भनेको आफ्नो नाताहरू आफ्नो ठाउँमा राख्नुपर्छ।
हजुर हजुर हजुर
इष्टमित्र साथीभाइ बनाउनु पर्छ।
हजुर हजुर
साथीभाइ नबनाउने कुरा होइन, साथीभाइ बन्दैमा चाहिँ घरमा बुढो हुँदा हुँदै बाहिर बुढो बनाउने अथवा बुढीलाई बाहिर बुढी बनाउने त्यो राम्रो होइन।
होइन नि त, एकदम नराम्रो।
तर आज हजुरसँग भेट भयो होइन, हिजो हामी यहाँ प्रोग्राममा सँगै पनि थियौँ, खुसी लाग्यो हिजो पनि, आज पनि हजुरसँग धेरै कुरा गर्न लाग्यो।
हजुर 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 हजुर
हजुरका दाजुभाइहरू अथवा यो जति पनि हाम्रो च्यानलमा हेर्नुभएको छ उहाँले हजुरलाई हेर्न चाहनुभयो भने अनि हजुरले आफ्ना साथीभाइलाई सम्झिन चाहन्छ, को कोलाई सम्झिन चाहन्छ यो ढोलीमारामा अथवा यो जाल्पामा जति पनि हुनुहुन्छ हजुरका सँगी साथीहरू, हजुरसँग सँगसँगै पढ्नुभएका जो पनि साथीभाइ हुनुहुन्छ उहाँलाई को कोलाई सम्झिन चाहनुहुन्छ हजुर?
हजुर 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 हजुर। अब मैले सम्झने भने अब मेरो बहिनी चाहिँ माथि भेरीमा छन्, अनि भान्जीहरू पनि अब जम्मै बोटलतिर छन् होइन।
हजुर। हजुर हजुर।
अब मेरो दुई बहिनी हो, एउटा बहिनी यहाँ तल छ तेसरका, एउटा यहीँ छ।
हजुर। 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 हजुर।
र उहाँहरूको छोराहरू पनि विदेशमा छन् सबै होइन। अब आफन्ती नै भन्नु पऱ्यो होइन।
हजुर। हजुर।
अब भान्जीहरू बोतलतिर छन् जम्मै।
हजुर।
उहाँहरू पनि मेरो अब मोबाइल अचेल कसको छैन, जम्मैको छ।
सबैको छ।
तर उहाँहरू पनि देख्नु भने मेरो बुबाले यसरी बोलिरहेछ भनेर अरू हाम्रो यता छिमेकीहरू इष्टमित्रहरू जसले देखे पनि होइन, फल्ना बोलिरहेछ, कहाँ बोल्यो भन्दा बगेला बोलिरहेछ भनेर उनीहरूले पनि
हजुर। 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 हजुर।
अलिकता मलाई पनि होइन अब चिन्ने हिसाबले म बोलेछु होइन।
हजुर। हजुर। हजुर।
तपाईँलाई अलिकता मौका पनि दिनुभयो, म बोल्न पनि पाएँ, म धेरै खुसी छु।
हजुर। हजुर। हजुर।
मेरो सबै यो वरिपरिको नातापाता चिनेको साथीहरू इष्टमित्र सबैले यो उसलाई तपाईँहरूले पनि उ गरिदिनु होला भन्दै बिदा हुँ।
हजुर। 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 अनि एउटा के थियो भने हजुर यति राम्रो सालेजो गाउनुहुन्छ, झाम्रे गीत गाउनुहुन्छ होइन, यस्तो अवसर फेरि एक दिन जुटोस् कि हजुरलाई त्यो म आफै हजुरको भिडियो खिच्ने एउटा कुनै मौका जुर्नेछ म पनि आशा गरिरहेको छु।
हजुर
हजुरले आज जो कुरा गर्नुभयो, म बागलुङको मान्छे जाल्पामा आएर म नयाँ नयाँ मान्छेसँग चिनजान हुँदाखेरि मैले धेरैवटा गीत गाएको छु।
हजुर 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 हजुर
त्यो गीतमा चाहिँ म एउटा मैले आफैले गरेको गीत छ, त्यो गीतमा चाहिँ अब हजुरले भन्नुभयो झाम्रे, मैले झाम्रे गाएको बागलुङतिरको।
हजुर हजुर हजुर, हजुर।
त्यो झाम्रेमा अब तपाईँ न हाम्रो गाउँको मिलेर सबैले त्यो गीतमा चाहिँ हजुरलाई नचाउनेछु भन्दै बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु।
हजुर।
बाँकी फेरि अब आउने दिनहरूमा भेट भए कुरा गरौँला। हजुरलाई अवश्य नै म त्यो गीतमा नचाउनेछु। यो मेरो अहिले होइन, अब अलि समय लाग्छ।
हजुर, हजुर।
गीत तयार छ, अब त्यसको लागि अब जुट्नु पर्यो।
हजुर।
मान्छे धेरै जुट्छन्, लाउरेको गीत हो।
हजुर, हजुर।
अब त्यसमा अब चाहिँ हजुरहरू र हामी सबै अब त्यो मगरहरू भए यिनी मिलेर गर्ने चिज हो।
हजुर, हजुर।
त्यो गीतमा हजुरलाई अवश्य नै मैले त्यो हजुरलाई राख्नेछु।
हजुर।
भन्दै अहिलेलाई म बिदा हुन्छु। हस् त, नमस्ते।
नमस्ते।